nepalnews.com. News from Nepal as it happens.
आज मिति 2069 साल ज्येष्ठ 15 गते सोमबार, ज्येष्ठ शुक्ल पक्ष सप्तमी तिथि, तदनुसार सन् 2012 मे 28 तारिक काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। आज प्रकाशित दैनिक पत्रिकाहरूले अन्तत संविधान नबनाइकन संविधान सभा नै विघटन, सरकारद्वारा मंसिर 7 गते संविधान सभाको निर्वाचन घोषणा, कांग्रेस एमाले फोरम लगायतका दलहरूद्वारा विरोध सम्बन्धी समाचारलाई नै प्रमुखताका साथ प्रकाशित गरेका छन्। संविधान सभाको अवसान शीर्षकको समाचारमा कान्तिपुर लेख्छ, अन्तिम घडीसम्म पनि दलीय सहमति जुट्न नसकेपछि नयाँ संविधान जारी नगरी जननिर्वाचित संविधान सभा विघटन भएको छ। अन्तरिम संविधान संशोधन गरी रूपान्तरित संसदलाई निरन्तरता दिने सहमति समेत बन्न नसकेपछि प्रधानमन्त्री बाबुराम भट्टराईले आगामी मंसिर 7 गते संविधान सभाको नयाँ निर्वाचन गराउने घोषणा गरेका हुन्। संविधान सभाको विघटनसँगै मुलुक जनप्रतिनिधिविहीन मात्र भएको छैन, राजनैतिक संकटमा समेत फसेको छ। 2064 चैत्र 28 गतेको निर्वाचनबाट बनेको 601 सदस्यीय संविधान सभाको 2065 ज्येष्ठ 15 गते बसेको पहिलो बैठकले अन्तरिम संविधानबाटै निलम्बित राजतन्त्र विधिवत अन्त्य गरी लोकतान्त्रिक गणतन्त्र कार्यान्वयन गरेको थियो। 2 वर्षलाई निर्वाचित संविधान सभाले 4 पटकसम्म आफ्नो कार्यकाल आफै विस्तार गरी 4 वर्ष पुर्याएको थियो। सर्वोच्च अदालतले गत मंसिर 9 गते जेठ 14 भित्र नयाँ संविधान जारी नगरे संविधान सभा स्वत विघटन हुने फैसला गरेको थियो। त्यस यताको 6 महिनासम्म पनि संविधान निर्माणमा गम्भीर नभएका दलहरूबीच पछिल्लो एक सातामा भएको छलफल पनि उपलब्धिमूलक भएन। एकल जातीय पहिचानमा आधारित प्रदेश निर्माणको अडानमा रहेका माओवादी र लोकतान्त्रिक मधेसी मोर्चा रूपान्तरित संसदबाट आफूले भने जस्तो संघीय संरचना बन्नेमा विश्वस्त भएनन्। कांग्रेस र एमाले सहित दलहरूले बहुजातीय प्रदेश निर्माणको अडान राख्दै मधेसमा पनि हिमाल पहाडमा जस्तै बहु प्रदेशको अडान छाडेनन्। अन्तिम समयमा कांग्रेस एमाले ल्याएको मिश्रित नामसहित 13 प्रदेशको प्रस्तावमा जनजाति ककसले सहमति जनाए पनि मधेसी मोर्चा तराईमा 2 प्रदेशभन्दा बढी बनाउन तयार भएन। प्रधानमन्त्रीको निर्वाचन सिफारिस रोक्न कांग्रेस एमाले सहित 5 दलको माग शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, नेपाली कांग्रेस एमाले मधेसी जनाधिकार फोरम, फोरम लोकतान्त्रिक राष्ट्रिय जनशक्ति पार्टीले संविधान सभाको अर्को निर्वाचन आगामी मंसिर 7 गते गराउने प्रधानमन्त्री डाक्टर बाबुरामको भट्टराईको निर्णय असंवैधानिक भन्दै त्यसलाई कार्यान्वयन हुनबाट रोक्न राष्ट्रपति डाक्टर रामवरण यादव समक्ष लिखित आग्रह गरेका छन्। संविधान सभाको आयु सकिनु अघि मन्त्री परिषद बैठकबाट संविधान सभाको अर्को निर्वाचन मंसिर 7 गते गराउने निर्णय गराएर त्यसको जानकारी गराउन प्रधानमन्त्री भट्टराई राति 11:30 बजे राष्ट्रपति भवन पुगेका थिए। राष्ट्रपति भवनबाट प्रधानमन्त्री फर्किए लगत्तै त्यहाँ पुगेका कांग्रेस एमाले लगायतका दलले राष्ट्रपति समक्ष प्रधानमन्त्री भट्टराई पदमा बस्ने संवैधानिक र नैतिक हैसियत गुमेको र उनलाई निर्वाचन गराउने अधिकार नभएकाले राष्ट्रिय सहमतिका आधारमा अघि बढ्ने वातावरणका लागि पहल गर्न राष्ट्रपतिलाई लिखित आग्रह गरेका हुन्। एमाले सरकारबाट बाहिरियो अर्को समाचारमा सोही पत्रिका लेख्छ, माओवादी उपाध्यक्ष डाक्टर बाबुराम भट्टराई नेतृत्वको सरकारमा सहभागी एमाले सहित साना 3 दल आइतबार सरकारबाट बाहिरिएका छन्। जेठ 2 गते भएको 5 बुँदे सहमति कार्यान्वयन नगरेको र गैर संवैधानिक रूपमा संविधान सभाको नयाँ चुनाव घोषणा गरेकाले आफ्नो पार्टी सरकारबाट बाहिरिएको एमालेका तर्फबाट सरकारमा नेतृत्व गरेका उपप्रधानमन्त्री ईश्वर पोखरेलले जानकारी दिए। 5 बुँदे सहमति अनुसार सरकारमा सामेल भएका थियौं, तर त्यसको कार्यान्वयन नभएपछि सरकारमा बस्नुको औचित्य रहेन। बेखबर सभासदले पत्रकारसँग सोधे अब के हुन्छ शीर्षकको समाचारमा गोरखापत्र लेख्छ, संविधान सभाको 124औं बैठकको प्रतीक्षामा दिनभर संविधान सभा भवन परिसरमा बसेका सभासदहरू संविधान निर्माण र संविधान सभाको बैठकबारे बेखबर थिए। बिहान 11 बजे नै बैठक सुरु हुन्छ भनेर संविधान सभा भवन परिसरमा बसेका सभासदहरू बाहिर के हुँदैछ भन्ने कुराका लागि कि त एफएम रेडियो सुन्थे वा पत्रकारलाई सोध्थे। संविधानको माग गर्दै दिउँसो र साँझ संविधान सभाभित्रै सभासदहरूले नारा जुलुस समेत गरे। विशेष गरी एकीकृत नेकपा माओवादीका वैद्य समूह निकट र मधेसी मोर्चाका सभासदहरू नाराबाजीमा सहभागी थिए। सोही पत्रिकाले बानेश्वर क्षेत्रमा सुरक्षाकर्मी र प्रदर्शनकारीबीच झडप शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। अन्तिम दिन बैठक पनि बसेन शीर्षकको समाचारमा नयाँ पत्रिका लेख्छ, संविधान सभा अन्तिम दिन बैठक समेत नबसी विघटन भयो। दिनभर संविधान सभा सदस्यले बैठक बोलाउन माग गरे पनि सभामुख सुभाष नेमाङले यसतर्फ चासै दिएनन्। आक्रोशित सभासदहरूले संविधान सभा उपाध्यक्ष पूर्णकुमारी सुवेदीलाई घेरामा राखे, तर सभामुखले स्वीकृति बिना उनले बैठक बोलाउन सकेकी थिएनन्। संविधानमा बिजनेस नभएका कारण बैठक सुरु गर्न व्यावहारिक हुने थिएन।
थिएन। सभामुख नेम्बाङ दिनभर बोलेनन् र राति समेत पत्रकारको फोन रिसिभ गरेनन्। के कारणले संविधान जारी भएन र विघटनको अवस्थामा पुग्यो भन्ने औपचारिक जानकारी समेत सभासदहरूले पाएनन्। बैठक बस्नै नसकेपछि उनीहरू दिनभर संविधान सभा परिसरमा कुरेर बसे। पछिल्लो पटक 11 वैशाखमा संविधान सभाको बैठक बोलाइएको थियो। त्यसपछि बैठक स्थगित हुँदै आएको थियो। 19 मंसिरमा 15 मिनटका लागि बैठक बसेको थियो, जसले संविधान सभा नियमावली संशोधन गरेको थियो। कुनै पनि प्रस्तावले बहुमत नपाएको बैठकमा नियमावली मौन थियो। बैठक एक पटकका लागि पुनः संविधानको समिति त्यसयता बस्न सकेन। बरु सूचना टाँसेर बैठक 17औं पटक स्थगित गरियो। संविधान सभाको नाममा 9 अर्ब खर्च भइसकेको थियो। लम्बिँदै संक्रमणकाल शीर्षकको विश्लेषणात्मक समाचारमा नागरिक लेख्छ, संविधान सभा भङ्ग गर्दै ताजा जनादेशका लागि निर्वाचनमा जाने प्रधानमन्त्री बाबुराम भट्टराईको घोषणा अस्वाभाविक थिएन। कांग्रेस र एमाले आफ्नो रोडम्यापमा सहमति नजनाए प्रधानमन्त्री भट्टराई चुनावमा जाने योजनामै थिए। आइतबार बिहान राष्ट्रपति रामवरण यादवसँगको भेटघाटमा प्रधानमन्त्री भट्टराईले प्रयास गर्दा गर्दै पनि सहमति नभएको स्थितिमा निर्वाचनमा जाने तयारी गरेको संकेत गरेका थिए। स्रोतहरूले दिएको जानकारी अनुसार राष्ट्रपति यादवले सबै दलहरूको सहमति र संविधान अनुसार अघि बढ्न सचेत गराएका थिए। राष्ट्रपतिसँगको भेटपछि आइतबार दिनभरि दलहरूबीच विभिन्न चरणमा वार्ता भए तर सहमति हुन सकेन। विशेष गरी संघीयताको सवालमा एकीकृत माओवादीले एकल पहिचानको आधारमा प्रदेशहरू निर्माण हुनुपर्ने र कांग्रेस एमाले बहु पहिचान सहितको संघीयता हुनुपर्ने अडान छाडेनन्। वार्ताक्रममा प्रधानमन्त्री भट्टराई र मधेसी मोर्चाका नेताहरू सबभन्दा बढी अनुदार रहेको स्रोतहरूको दावी छ। प्रधानमन्त्री भट्टराई चुनाव गराउने मुडमा रहेकाले पनि वार्तामा लचिलो नभएको स्रोत बताउँछ। कसले के भने शीर्षकको समाचारमा नेपाल समाचार पत्र लेख्छ, मेरै नेतृत्वको सरकारले अर्को चुनाव गराउँछ। अन्तरिम संविधानमा कार्यकारी अधिकार मन्त्री परिषदमा निहित रहेकाले सरकारको निर्णयलाई राष्ट्रपतिले स्वीकार गर्नुपर्छ, प्रधानमन्त्री भट्टराई। त्यसैगरी माओवादी अध्यक्ष प्रचण्ड भन्छन्, मैले जातीय पहिचानका आधारमा प्रदेश निर्माण गर्ने प्रतिबद्धता जनाएको थिएँ र जातीय पहिचान बाहेकको प्रदेश निर्माणको प्रस्ताव संविधान सभामा लिएर जान पनि सक्दिन थिएँ। त्यसैगरी एमाले नेता माधव नेपाल भन्छन्, यो सरकारले बेइमान र षड्यन्त्रपूर्ण ढंगले बिना सहमति संविधान सभा भङ्ग गरेर निर्वाचन घोषणा गरेको छ। बिना कानूनी व्यवस्था यो निर्वाचन घोषणा गरिएकाले कार्यान्वयन हुन सक्दैन। संविधान सभाको निर्वाचन पटक पटक हुन सक्दैन। त्यसैगरी कांग्रेस उपसभापति रामचन्द्र पौडेल भन्छन्, संविधान सभा माओवादीको उद्देश्य नभएर केवल रणनीति मात्रै रहेको पुष्टि भएको छ। माओवादी लगातार आफ्नो रणनीति पूरा गराउन झुक्क्याउँदै झुलाउँदै आएको थियो। अन्तिम समयमा आएर माओवादीले संविधान सभालाई भङ्ग गराएको छ। चुनावका लागि 10 अर्ब आवश्यक शीर्षकको समाचारमा कारोबार आर्थिक दैनिक लेख्छ, मंसिर 7 मा हुने संविधान सभाको दोस्रो निर्वाचनका लागि 10 अर्ब रुपैयाँ खर्च हुने अनुमान गरिएको छ। सरकारले आगामी वर्षको बजेटमा यो रकम व्यवस्था गर्नुपर्नेछ। 2064 मा भएको निर्वाचनमा 5.5 अर्ब रुपैयाँ खर्च भएको थियो। अहिले चुनावी खर्च दोब्बर बढ्ने भएको छ। 14 जेठमा संविधान जारी भएको भए पनि सरकारले संसदीय निर्वाचनका लागि यो रकम विनियोजन गर्ने तयारी गरेको थियो। हवस् त, आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
nepalnews.com. News from Nepal as it happens.